हाम्रो छोराको मसाज बिहान बिहान।
पुतली ओ पुतली कति लाम्ली। हाई गाइज गर न।
मैले घरमै बनाएको मेरो लिटो दही। मुख हेर न। Good morning everyone, welcome back to my another video again.
Good morning Sejal. Good morning Changchang.
न हाम्रो छोराको मसाज बिहान बिहान मसाज गर्नुपर्छ। मेरो चोलो हाँस्छ, मजा आउँछ कि क्या हो। नुहाइ पनि सको गाइजहरू पुन्टीलाई। ल ल
अब कति लाम्ली पुतली ओ पुतली कति लाम्ली पुतली ओ पुतली कति लाम्ली।
यसरी विक्षिप्त हुन्छ, अस्ट्रेलिया हुन्छ, मिलाउनु परिहाल्यो।
यतिको चाहिँ बनाउनु पर्ने हुन्छ गाइजहरू।
हामी चाहिँ यसरी नजिकको पार्कमा यसरी आउँछौँ। हाई चाङचाङ, हेलो, हाई गाइज गर न। मामु खै, मामु खै, हाई गाइज गर न। ओमोमोमो मेरो पुन्टे, मेरो डल्ला, मेरो पुन्टु। हामी चाहिँ गाइजहरू यहाँ आउँछौँ पार्कमा। यो पार्क चाहिँ अहिले बन्द छ अनि अर्को पार्क चाहिँ खुल्ला छ। अनि हामी उता पार्कमा आउँछौँ दिउँसो दिउँसो। छोरालाई पहिल्यैदेखि लिएको 3 महिनाको हुँदै यसरी डुलाएको, अनि ऊ चाहिँ जहिले नि डुल्न खोज्छ। सो त्यही हो।
मैले घरमै बनाएको मेरो लिटो 2 चम्चा हाल्यो अनि यसरी घोल्यो मजाले, अनि बसाएर पकाएर खुवाउने, 10 मिनट पकाएर खुवाउने। यो लिटो कसरी बनाउने भनेर मैले भिडियो हाल्ने छु, हेर्नुहोला।
सुरुमा चाहिँ तातो कराईमा साबुदाना हालेर भुट्ने, अनि त्यसपछि यतिको भएपछि फेरि ओखरहरू यसरी केलाएर टिकरेरी गरेर भुट्ने, अनि त्यसमा चाहिँ थोरै 5-6 वटा काजु, 5-6 वटा आलमोन्ड हालेर फेरि भुट्ने। अनि मैले चाहिँ लिएको छ हाई लाइफको यो ओट्स थोरै राम्रो भएकोले यसलाई पनि थोरै भुट्ने, अनि धोएर राखेको मुङको दाल यसरी भुट्ने, अनि चामललाई पनि यसरी भुट्ने। यसरी भुटिसकेपछि मखनालाई पनि भुट्ने, अनि यसरी सेलाउन थोरै बेर राखिदिएर मिक्सर गर्नलाई यसरी हाल्ने, अनि यसरी मिक्स गर्ने, अनि मिक्सर गर्ने। यसरी मिक्सर गरिसकेपछि कतिको भयो चेक गर्ने, भएको छैन भने अझ धुलो पारेर मसिनो पार्नलाई फेरि गर्ने, अनि यसरी चाल्नीमा चाल्ने, अनि चेक गर्ने कतिको मसिनो भएको छ। अनि यसरी रेडी भएको लिटोलाई चाहिँ यसरी जारमा कन्टेन गरेर यसरी राख्ने, अनि सजिलो हुन्छ यसरी पकाएर खुवाउनु। अनि पकाएर खुवाउँदाखेरि चाहिँ थोरै घिउ राखेर 10-12 मिनट जति पकायो भने अनि रेडी हुन्छ हामीहरूको लिटो। यही हो। सो
मेरो पुन्टेलाई यसरी देखाउनु पर्छ, मेरो पुन्टेलाई यसरी देखाउनु पर्छ। हाम्रो यता बाहिर देख्छ, अनि मेरो पुन्टेले चाहिँ जहिले यता हेर्न खोज्छ, अनि यसले बिहान पनि यहीँ हेर्छ, दिउँसो नि यतै हेर्छ, बेलुकै समेत हेर्न खोज्छ बाहिर। ऊ चाहिँ धेरै बाहिर जानलाई मन पराउँछ। पहिला 3 महिना भएपछि नै हामीले पार्कतिर लाने जस्तो गरेको थियौँ कि, अनि बाहिरै मन पराउँछ कि।
यो लिन आएको हो म। मैले चाहिँ तल ग्रोसरीको सामानहरू, डेट्स अनि एउटा तिलको लड्डु अनि अर्को फिस, क्यान्डिज किनिसकेँ। अब माथि आएको छु। ओहो, मेरो फुच्चेलाई
के लगिदिने होला मेरो बेबीलाई, के लगिदिने होला? कति राम्रो राम्रो चिजहरू यो मलाई चाहिएछ। हाम्रो टोयलेटमा यस्तो यस्तो गर्नु।
तपाईँको साइड।
मामुले के ल्याइदिनु भयो? पुन्टेको मुख हेर न, धोएर ल्याइदिन्छु ल। के राख है, म धोएर ल्याइदिन्छु। Thank you मामु भन न, I love you मामु भन न। ए यतो गला त ल्याउ, म यही लिन गएको, भात बटे नि, ल्याउ। Thank you भन, thank you भन मेरो पुन्टे, मेरो पुन्टे, thank you मामु भन। ल मेरो छोरा चाहिँ एकदम धेरै खुसी भइरहेछ है गाइजहरू। छोलु मन पर्यो, मन पर्यो मामु, thank you भन न त। त्यही हो गाइजहरू, म घर पनि आइसकेँ, हात पनि पसिसक्यो, माम खाने अनि नुनु गर्ने। अनि हाम्रो च्यानल मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला अनि धेरै माया गर्नु होला मलाई अनि मेरो छोरालाई, मेरो छोरालाई। I love you. Okay, bye bye.